हेलो, जय मसी, नमस्कार मेरो सम्पूर्ण मित्रहरूमा। आज फेरि पनि नयाँ भिडियो तपाईँहरूमाझ लिएर म आइसकेको छु। म दिल मुस्कान र यतिखेरको दृश्य चाहिँ म झापा दमकमा छु र मेरो श्रीमती र मेरो भाइ चाहिँ मलाई लिन फाइनली यहाँ गोर्खा डिपार्टमेन्ट अगाडि आइसक्नु भएको छ र हामी भेट्यौँ। र यो भेट हाम्रो लगभग 2 वर्षपछिको भेट थियो भने हामी अटोमा अब घर जानेवाला छौँ। त्यस्तै गरी साथीहरू, यो गोर्खा डिपार्टमेन्टमा पनि एकैछिन हामी घुम्नेवाला छौँ र त्यहाँनिर केही कुराहरू हामी लिने नै छौँ। अगाडि देखिराख्नु भएको छ। अब हामी गोर्खा डिपार्टमेन्टमा भेट्नेछौँ। साथीहरू, भिडियो हेरिराख्नु होला। यतिखेर यहाँ म गोर्खा डिपार्टमेन्टभित्र घुमिरहेको छु मेरो श्रीमतीसँग र भाइ चाहिँ बाहिर वेट गरेर बसिराख्नु भएको छ भने अब भने हामी यात्रा सुरु भइसकेको छ गाउँतिरको। एकदमै मजाको हरियालीसँगै होइन, गाउँमा जाने बाटो पनि निकै नै बब्बाल र दामी भएको छ। त्यसो त हेर्दाखेरि निकै नै यो चैत मास वैशाख पनि लागिसकेको छ, गर्मी त्यस्तै छ, तर पनि यो हरियाली अनि यो सिरसिरे बतासले गर्दा निकै नै रमाइलो भएको थियो यात्रा। हाम्रो घरसम्मको यात्रा छ। तपाईँहरूले हाम्रो भिडियोलाई पूर्ण हेरिराख्नुहोला। तपाईँहरूलाई म बाटोको के के राम्रो कुराहरू भेट्छु म खिच्नेछु र राख्नेछु। यतिखेर हामी दमकदेखि चपेटी हुँदै हामी मार्सेबोङ हुँदै हामी कोलेनी हुँदै चाहिँ हाम्रो घर चामलिङ पाटोसम्म आउने नै छौँ। र अहिले चाहिँ यतिखेर हामी रतुवा खोलाको पेटी पेटी हुँदै हामी आउँदै नै छौँ र यो बाटो निकै नै राम्रो छ। ल, यहाँनिर चाहिँ ठ्याक्कै हामी सिमानामा आइपुगेको छौँ। यहाँदेखि हामी चाहिँ अब माङ्सेबोङ प्रवेश गरेको छौँ र तपाईँहरूलाई विशेष गरी हाम्रो गाउँठाउँको बाटोहरू पनि तपाईँहरूलाई देखाउनु र हाम्रो गाउँघर पनि कस्तो छ भन्ने कुराहरू सायद धेरैजनाले सोच्नुभएको, दिल मुस्कानको गाउँ कस्तो छ त कहाँ हो भनेर तपाईँहरूलाई चासो लागेको थियो भने आजको भिडियोबाट पूर्ण तपाईँहरू चाहिँ एकदमै छर्लङ्गै हुनुहुनेछ साथीहरू। र हामी अझै पनि अघि बढ्दै नै छौँ र भिडियो साँच्चै नै तपाईँहरूले हेरिराख्नु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु नै होला। र हामी लाग्दैछौँ, जाँदैछौँ उकालो, अझै पनि बाटोमै छौँ र हामी यतिखेर मार्सेबोङ गाउँमा आइसकेको छौँ र यहाँनिर केही गाउँहरू पनि घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले भिडियो बनाउँदै गर्दाखेरि निकै राम्रो मैले यो दृश्यहरू हेरिरहेको थिएँ। निकै राम्रो, एक किसिमको गर्मी थियो र एक किसिमको हावा चलिरहेको थियो। त्यो हिसाबले गर्दाखेरि र यात्रा पनि निकै रमाइलो भयो र राम्रोसँग हामी आइपुगेको छौँ भन्ने म त्यो आशाले होइन, हामी चाहिँ अब किनभने अहिले वैशाखको महिनामा गर्मी त एकदमै हुन्छ नि त, जाडो हुने भन्ने कुरै हुँदैन। र यो चाहिँ मैले पछिबाट भोइस गरेको छु, किनभने त्यो बेला अलिकति त्यहाँनिर सिस्टमहरू मिलेको थिएन, त्यही भएर मैले भोइस चाहिँ पछिबाट कभर गरेको छु। कस्तो सुनेको छ त्यस्तै कमेन्टहरू गर्नुहोला। र यतिखेर हामी मार्सेबोङदेखि हामी उता सिमलटारतिर लाग्दैछौँ है त, सिमलटारतिर लाग्दैछौँ। र मार्सेबोङदेखि सिमलटार जाने रोड यस्तै छ। यतिखेर हामी ठ्याक्कै हामी तिनघरेमा छौँ। तिनघरेको बाटोलाई छोड्दै हामी यतिखेर फेरि पनि हामी सिमलटारतिर नै अगाडि बढ्दैछौँ। र यतिको बाटो राम्रै छ, राम्रै हुन्छ, अझै राम्रो हुनेवाला छ भन्ने हामी आशा गर्छौँ। र यति फाइनली हामी सिमलटार स्कुललाई पनि देखाउँदैछौँ। यो ग्राउन्ड छ यहाँनिर हाम्रो सिमलटारको गाउँघर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर चाहिँ अब अझै पनि विकास बढ्ने क्रमै छ। ठ्याक्कै यहाँनिर ल घर पनि मैले टक्क देखाएँ तपाईँहरूलाई। अब हामी यतिखेर सुन्दुवा खोलामा झरेको छौँ। सानो यहाँनिर स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँदेखि हामी फेरि कोलेनी बजार आइपुगेको छौँ र यहाँनिर चाहिँ घरहरू पनि सानो सानो, अब यहाँ बजार लाग्दैछ, भविष्यको बजार। अनि यहाँदेखि अब चाहिँ साथीहरू हामी निस्किनु पर्ने हुन्छ। अटोले अलिकति यहाँ उकालोमा चाहिँ हामी चाहिँ दुईजना निस्क्यौँ र भाइले चाहिँ अटो बुढीले ठेल्न खोजिरहेको रहेछ। अब यहाँदेखि उकालो चाहिँ हिँड्नुपर्ने हुन्छ र निकै रमाइलो यात्रा हुँदैछ। म चाहिँ उकालोमा हिँड्दैछु। यस्तो गर्मी थियो नि साथीहरू, के भन्ने, बुढाबुढी यसो अब भलुको सारी पनि गर्दै हामी आउँदैछौँ। अब यो चैत मासको होइन, वैशाखको गर्मी के गर्नु, गाह्रो छ जिन्दगी, चल्नै पर्यो, उकालो बाटो हिँड्नै पर्यो होइन, के गर्नु साथीहरू। हाम्रो घर जाने बाटो यतिको नराम्रो भन्नु मिल्दैन, यतिको विकास पनि राम्रो छ। म त एकदमै धन्यवादी छु, थ्याङ्कफुल छु होइन। र यतिखेर चाहिँ म नेपाल र आफ्नो गाउँको अर्ग्यानिक हावा लिँदैछु। कस्तो दामी होइन, सिरसिरे हावासँगै होइन, त्यो हावा लिनु यस्तो मजा भइरहेको थियो नि, त्यो त मलाई मात्रै थाहा थियो साथीहरू। र यहाँदेखि अब हावा खाएपछि म अगाडि लाग्नेछु। माथि भाइले चाहिँ पर्खेर बसिराख्नु भएको छ, सामानहरू त्यहीँ छ अटोमा होइन। अनि उकालोमा अब अलिकति होइन भारी छ मान्छे, अनि अब अलिक गाह्रो हुन्छ भनेर हामी चाहिँ थोरै हिँडेको छौँ। र फाइनली अब चाहिँ अटोमा हामी जानेछौँ। फेरि पनि हावा खानै पर्यो सरर। अब चाहिँ हामी फाइनली चामलिङ पाटा आइसकेको छौँ है लगभग। ल अब हामी चामलिङ पाटा पुग्नै लागेको छौँ र विशेष गरी चामलिङ पाटा यो चाहिँ दिलमुस्कान देवानको गाउँ है साथीहरू। यदि तपाईँहरूले अब भने दिलमुस्कानको घर पनि लगभग आइपुगिसकेको छ। तपाईँहरूले सोच्नुभएको छ कस्तो कहाँ छ भन्ने कुरा। यो चाहिँ इलाम जिल्लाको माङसेबुङ 4 नम्बरमा पर्ने गरेको छ र हाम्रो गाउँको नाम चाहिँ चामलिङ पाटा। चामलिङ पाटा किन राखियो? आजभन्दा धेरै वर्ष अगाडि चामलिङ राईहरू बसेको कारणले चामलिङ पाटा पनि यो ठाउँलाई भनिएको छ। हेर्नुहोस् त, यस्तो मजाको देखिएको छ दृश्यहरू यहाँ, यस्तो मजाको बाँसहरू पनि यहाँनिर दाइहरूले रोप्नु भएको रहेछ। र फाइनली यहाँ डो बाटो छ र यो बाटो चाहिँ मेरो घर उता किचन देखिँदैछ। मेरो किचनसँगै यहाँ बाख्रा खोर पनि रहेछ। मजा लाग्यो 2 वर्षपछि घर आउँदाखेरि होइन। साथीभाइहरू के गर्नु, यस्तै छ जिन्दगानी। र मेरो फेसबुक मित्रलाई यही जानकारी छ। र म फाइनल्ली मेरो घरमा अब बाँकी कुराहरू के के छ भोलि पर्सि देखाउने नै छु। र यहाँ मेरो बुवा हुनुहुँदो रहेछ, बुवालाई मैले जय मसी बुवालाई भने, उहाँले पनि जय मसी फर्काउनु भयो। र भित्र म पसेँ कोठामा र मेरो आमालाई देखेँ। मेरो आमा चाहिँ यता कोठामा बसिराख्नु भएको छ र आमालाई पनि मैले जय मसी भने। आमा चाहिँ अलिक बिरामी अवस्थामा हुनुहुन्छ र उहाँ कोठामा बस्नुभएको छ। 2 वर्षपछि आमा छोरा बुबा छोराको भेटघाट पछिको निकै रमाइलो। र मैले थोरै बाहिरपट्टिको दृश्यहरू, बाहिरपट्टिको त्यो जुन चाहिँ एउटा सिनहरू देखाउन चाहे, निकै रमाइलो र निकै बबालै देखिएको थियो है। र हावा पनि सरसर चलेको थियो। र रातपछि हामी चाहिँ यहाँनिर चारजना, उता भाइ बुहारी, यता हामी श्रीमान श्रीमती मिलेर होइन, यहाँनिर चाहिँ हामीले अब यसो हल्का फुल्का अनि होइन हामी मासुहरू खाँदै थियौँ होइन। अब निकै नै रमाइलो र निकै नै अविस्मरणीय एउटा क्षण थियो, कहिले भुल्न नसक्ने। अनि लामो समयपछि भेटघाट अनि गफगाफ, अझै पनि थुप्रै भिडियोहरू आउनेवाला छ। सधैँ तपाईँहरूले हाम्रो भिडियोलाई हेरिराख्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेसबुकमा पनि र युट्युबमा पनि आउनेछ यो भिडियोहरू भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाबाई, जय मसी, टेक केयर।